एउटा श्रीमद् भागवत महापुराण लाउँदा कति देवताहरू आउनुहुन्छ र त्यहाँ हरिद्वारमा कति देवताहरू आउनुभयो। त्यसैले हामीले जो मण्डप हुन्छ नि, मण्डपलाई खेलाची सोच्नु हुँदैन, खेलाची गर्नु हुँदैन। सुन्दै जानु। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम पटाः। भूर्लोक अनि देवलोक, देवलोकका सारा देवताहरू आउन सुरु गर्नुभयो कथा सुन्नलाई। भूर्लोकबाट आउनुभयो, ब्रह्माजीको ब्रह्मलोकबाट सारा देवी देवताहरू आउन थाल्नुभयो कथा सुन्नलाई। यो उहाँ मात्र होइन नि, नियमले अनुष्ठान ढङ्ग पुर्याएर गरेको, राम्रो पाठ गरेको, राम्रो दीप बालेर, राम्रो सङ्कल्प गरेर जो भक्तिभावका साथमा जजमानले गरेको ठाउँमा आज पनि आउनुहुन्छ देवताहरू। सुन्दै जानु। को को आउनुभयो? श्रीमद् भागवत महापुराणको पाठका कथाका लम्पटहरू आउनुभयो, कसर कथा रस लम्पटा। अनि अरू को को आउनुभयो? प्रथमम एच वैष्णवः, सबैभन्दा पहिले भगवान नारायणका उपासक वैष्णव भक्तहरू आएर अगाडि छ्याप्प बस्नुभयो। त्यहाँबाट को को आयो? भृगुर्वशिष्ठ च्यवनस्य गौतमो मेधातिथि देवल देवरातो। भृगु ऋषि आउनुभयो भागवत सुन्नलाई। त्यहाँबाट वशिष्ठ ऋषि आउनुभयो, च्यवन ऋषि आउनुभयो, गौतम ऋषि आउनुभयो, मेधातिथि आउनुभयो, विश्वामित्र आउनुभयो, परशुराम आउनुभयो, गादीसुत आउनुभयो, शाकल ऋषि आउनुभयो, मृकण्डु पुत्र आउनुभयो, त्रिपिप्पला आउनुभयो, दत्तात्रेय आउनुभयो कथा सुन्नलाई। अनि को को आउनुभयो? योगेश्वर भनेपछि व्यास पराशर आउनुभयो कथा सुन्नलाई। अनि छाया सुत आउनुभयो, जाजली मुनि आउनुभयो, सबै देवताहरू आउनुभयो कथा सुन्नलाई। अब अरू को को आउँछन् यो पनि ध्यान दिने कुरो छ। वेदान्तानि च वेदासह, वेदका ऋचाहरू मूर्ति बनेर आउनुभयो भागवत सुन्नलाई। मान्छेको त कहाँ मान्छेले सुन्न सक्ने चिज हो भागवत भने त माथि पानी पानी त्यो तरिएको पत्ता जस्तो होइन भागवत। भागवत सुन्नलाई प्रारब्ध राम्रो बलियो चाहिन्छ, भागवत सुन्नलाई राम्रो प्रारब्ध चाहिन्छ। नभए हरि पूर्व जन्म के पाप से हरि कथा न सुहाए, त्यतिकै त्यो खेलाची खेलाचीमा सकिन्छ। त्यसैले वेदका ऋचाहरू ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद जति लाख मन्त्र छन् ती सबै मन्त्र हामी जस्तो भएर आउनुभयो सूक्ष्म सूक्ष्म रूपमा। षट शास्त्रहरू आउनुभयो मन्त्रको रूपमा, उपनिषदहरू आउनुभयो, अरू को को आउनुभयो। अनि 18 17 पुराण, 10 सप्त पुराणानी भनेका 17 पुराणका रूप बनिएर आउनुभयो त्यो भागवत सुन्नलाई। अलौकिक भागवत भयो। आज पनि हाम्रो गाउँठाउँमा पुराण लाउँदाखेरि देवी देउराली नाग सिमे भूमे ती सबै कुल कुलाइन पितृहरू सबै ग्रामादि देवताहरू जीव प्राणीहरू जति छन् सबै आउँछन्, आज पनि आउँछन्। यी देवताहरू आज पनि आउनुहुन्छ। त्यसैले मण्डपमा राम्रो मान्छे बस्नुपर्छ। मण्डपको ढ्याङ्गले चारै दिशापट्टि तोरण, ध्वज पताका, कलश अनेक प्रकारले सजाउनुपर्छ, रङ्गी चङ्गी बनाउनुपर्छ, देवताहरूको बस्ने बास आसन दिनुपर्छ भनेर त्यही भनिएको हो। अनि अरू को को आउनुभयो? गङ्गाध्या, गङ्गाजी स्वयं आउनुभयो कथा सुन्नलाई। बुझ्नुभयो? गङ्गाजी स्वयं आउनुभयो। गङ्गाध्या सरितस्तत्र पुष्करादिशरांसि च, स्वयं गङ्गाजी आउनुभयो, दण्डकारण्य बनाउनुभयो, अनि सरोवर आउनुभयो, क्षेत्रहरू आउनुभयो, पर्वतहरू आउनुभयो, 7वटा पर्वतहरू आउनुभयो। नागादयो ययुस्तत्र देव गन्धर्व दानवः, साराका सारा नाग देवताहरू पनि आउनुभयो कथा सुन्नलाई। यति मात्र होइन, देव गन्धर्वहरू आउनुभयो, गुरु चेला लिएर, चेला गुरु लिएर, पिता पत्नी लिएर, पति पत्नी अनि बाउ छोरा लिएर सबै त्यहाँनिर कथा सुन्न जानुभयो। अब यहाँ सुन्नु है बाबा, दीक्षिता नारदेनाथ, सबैलाई दीक्षा दिनुभयो नारदजीले। दीक्षिता नारदेनाथ दत्तमासनमोत्तमं, दीक्षा दिनुभयो, सबैलाई मन्त्र दिनुभयो।
मन्त्र दिएर सबैलाई कथा सुनाउन राख्नुभयो नारदजीले। अचेल यो कुरै गर्दैनन् प्राय मान्छेले, सुन्नै मान्दैनन्। त्यसैले ब्राह्मणले पनि कुरो भनिदिनुपर्छ, जजमानले पनि त्यो कुरो मान्नुपर्छ। अब कथा भन्न कसलाई राख्नुभयो? कुमारा वन्दिता सर्वे, ती सनकादिक ऋषिहरू चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारजना एकै शब्दमा एकैपट्टि बोल्नुहुन्छ। ओम भन्दा चारजनाको एकैचोटि ओम हुन्छ, नम भन्दा एकैचोटि चारजना नम भन्नुहुन्छ, स्वाहा भन्दा नम हुन्छ। यस्तो उहाँको बोली, जस्तै म बोल्दैछु एउटै शब्द सुनिन्छ। हो, उहाँहरू आउनुभयो। वैष्णवास्य विरक्तास्य न्यासिनो ब्रह्मचारिणः, वैष्णवहरू पनि उच्च उच्च श्रेणीका आउनुभयो, विरक्तिहरू आउनुभयो, अनि न्यासिनो ब्रह्मचारिण, ब्रह्मचारीलाई पालन गर्ने न्यामी न्यामी गृहस्थी तपाईँ हामी जस्ता, यहाँ बाबा आमा जस्ता कथा सुन्न आउनुभयो। पूर्व भागपट्टि आएर बस्नुभयो, सुन्दै जानु है। एकपट्टि ऋषि महर्षि बस्नुभयो, एकपट्टि नाग देवता बस्नुभयो, एकपट्टि स्वर्गबाट आएका देवता बस्नुभयो, एकपट्टि हामी जस्ता गृहस्थी संसारमा डुबेका बस्नुभयो, एकपट्टि सन्त बस्नुभयो, एकपट्टि वैष्णव सन्त बस्नुभयो, एकपट्टि शैव सन्तहरू बस्नुभयो, एकपट्टि देवी देवताका भक्त बसे, एकपट्टि भोले बाबाका भक्त बसे। को को बसे त? वेद उपनिषदहरू एकपट्टि बसे, स्त्री जाति एकपट्टि बसे, तीर्थहरू एकपट्टि बस्नुभयो त्यो भागवत सुन्नलाई। त यो शब्दलाई चाहिँ अवलोकन गर्नुहोस्, अब कस्तो महत्त्व रहेछ श्रीमद् भागवत महापुराण। अनि यो मान्छे सामान्य मान्छेले, विषयको वासनाले भरिएको मान्छेले सुन्न सक्ने वस्तु यो, लाउन सक्ने वस्तु हो। किनकि शरीरमा पुण्यलाई धारण गर्ने योग्यता क्षमता पनि हुनुपर्छ। शरीरलाई पुण्य शरीरमा धारण गर्ने क्षमता छैन भने कथामा रुचि लाग्दैन, निन्द्रा लाग्छ, अल्छी लाग्छ, हाइ हाइ आउँछ, समय पुग्दैन। झगडा गर्न, लफडा गर्न, फाल्टो गफ गर्न, पार्टीमा भेला भएर मोज मस्ती गर्न सबैलाई भेला हुन्छ नि, त्यहाँ समय पुग्छ। 4 घन्टा 3 घन्टा धुप जलाउँदै, यस्तो धुप जलाउँदै बस्न पुग्छ हो। पार्टीतिर जय जयकार लाएर हिँड्न पुग्छ, झन्डा बोकेर हिँड्न पुग्छ, तर भागवत सुन्नलाई पुग्दैन समय। अब के भयो त? जय शब्दो नव शब्द, त्यत्रो विशाल समाजले जय जयकारको घोषणा भयो। गणन गणन गुन्जियो जय जयकार, शङ्ख बज्यो, चूर्ण भनेको अबिर, लाजा, धान भुटेको लाजाहरू सबैले छर्किनु भयो, दुबोहरू छर्किनु भयो। विमानमा देवताहरू आएका आइछन्, कल्पतरू स्वयं आउनुभयो भागवत सुन्नलाई, भागवतको सेवा गर्नलाई, भागवत भगवानको अर्चना वन्दना अनि पूजा गर्नलाई स्वयं कल्पतरू वृक्ष आउनुभयो, पारिजातका वृक्षहरू आउनुभयो भागवत भगवानलाई सेवा गर्न, स्वर्गदेखि आउनुभयो। यस प्रकारले अब कथा आरम्भ गर्नुभयो। सुतजी भन्नुहुन्छ, कुमारा उचु हो। यहाँ भन्नुहुन्छ पहिली शब्दमा के भन्नुभयो? यस्य श्रवण मात्रेण आहा मुक्ति करे तले स्थितः भनेर जसले कथा सुन्छ भागवतलाई उसका हातमा मुक्ति आउँछ। सुन्नु मन्त्र, यस्य श्रवण मात्रेण मुक्ति कर तले स्थितः। जसले राम्रा प्रकारले 7 दिनसम्म यो बाबा आमाले जस्तो भागवत सुन्नुहुन्छ, खुट्टा दुखेको पनि छैन, बिचराको ढाड पनि दुखेको छैन, अल्छी पनि लागेको छैन, झिमिक्क पनि छैन, यो तरिका सुन्ने चाहिँ त्यस्ता व्यक्तिका, त्यस्ता भक्तका करे मुक्ति करे कर तले स्थितः। राम्रो भागवतको पठन पाठन गर्ने, पुराण लगाउने, पुराण सुन्ने भक्तहरूको हातैमा मुक्ति आउँछ, नाची नाची खोज्न जानु पर्दैन बाहिर। अघि मैले भने नि, जहाँ भागवत हामी गङ्गाजीमा नुहाउन जाँदा उहाँ जानुपर्छ गयाजी, तर भागवत लाइफमा गङ्गाजी आउनुहुन्छ, कलशमै आएर बस्नुहुन्छ पहिलो दिन नै। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणादय भनेर आउँछ त्यहाँ। कुक्षौ तु सागरा सर्वे सप्तदीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वेद यी सबै देवताहरू कलशमा आएर बस्नुहुन्छ। गङ्गाको अलग्गै पूजा हुन्छ। प्रत्येक ध्वजा पताकामा कोहीमा नाग, कोहीमा गन्धर्व, कोहीमा यक्ष, कोहीमा सूर्य, कोहीमा चन्द्रमा, तोरणका देवता, ध्वजा पताका देवता, चदुवाका देवता, आमपरको पत्तामा बस्ने देवता, कलशमा बस्ने देवता, मेन मेन छोडेर पनि बाहिर पनि टन्न, भित्र पनि टन्न, अनि वरिपरि टन्न बस्नुहुन्छ। त्यही भएर मैले जहीँ पनि गाली गर्ने गरेको छ, भान्सा खाएका कपडा लाएर, मैला कपडा लाएर, टोयलेट गरेको कपडा लाएर आउनु नआउनु, मण्डपमा मातेर मदिरा खाएर मांसाहार गरेर नपस्नु भनेको, अरूको यज्ञलाई बिथोल दिनु हुँदैन हामीले। कुरो बुझियो नि त।
यसरी अब त्यहाँनिर भन्नुभयो, अब दुई श्लोकमा भन्नुभयो, सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा, आहा यस्य श्रवण मात्रेण हरिचित्तं समाश्रयेत। सधैँ सुन्नु सधैँ सुन्नु श्रीमद्भागवतो कथा। जुन कथा श्रवण गर्नाले के हुन्छ? हरि चाहिँ गएर चित्तमा समाश्रयत, चित्तमा गएर ढुकेर बस्नुहुन्छ भागवत सुन्दा। पहिले मेरो प्रभु हृदयमा पस्नु पर्यो। यहाँ भागवत सुन्ने जति व्यक्तिहरू हुन्छ उहाँका हृदयमा हरि चाहिँ बसिसकेर चिपिसक्नु भएको हुन्छ। फलाम र चुम्बक जसरी चुप्किन्छ त्यसरी चुप्किसकेको हुनुहुन्छ भगवान आत्मामा गएर, हृदयमा, चित्तमा गएर। त्यही भन्नुभयो। त्यसैले यहाँनिर भन्नुहुन्छ यो श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्, 12 स्कन्ध छ, परीक्षित र शुकदेवको संवाद आउँछ यसमा। यति मात्र होइन, यो संसारको ताप दुःख भवसागर रूपी जन्जालबाट दावाग्निबाट तरेर जाने सबैभन्दा राम्रो शाश्वत साधना हो कलियुगको एकमात्र अथवा कलियुगको सबैभन्दा सरल मार्ग। केवल भगवानको कथा, भगवानको भजन, भगवानको सत्सङ्ग, भगवानको कथा यसरी बताउँदै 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 जानुभयो। अझै सुन्नु, अब भागवत लाउँदा कति फल्छ बाबा? एउटा राम्रो भागवत लाउँदा कति फल्छ? अश्वमेध सहस्राणी, अश्वमेध 1000 गर्दा जुन फल पाइन्छ त्योभन्दा अधिक फल पाइन्छ एउटा पुराण लाउँदा। बाजपेय शतानी छ, सैकडौँ बाजपेय यज्ञ गर्दा जुन फल पाइन्छ त्यो एउटा पुराण लाउँदा पाइन्छ। दुइटै अश्वमेध यज्ञ वाजपेय यज्ञ, त्यो पनि एउटा दुइटा होइन, धेरै धेरै त्यति फल पाइन्छ। त्यति मात्र होइन, गङ्गा पनि जानु पर्दैन, न गङ्गा न गया काशी पुष्करम च प्रयागकम। गङ्गा गइरहनु पर्दैन, गङ्गा स्वयं आउनुहुन्छ, पुष्करजी स्वयं आउनुहुन्छ, प्रयागराज आउनुहुन्छ। यति मात्र होइन, सारा तीर्थ देवी देवताहरू भागवत भएको ठाउँमा त्यहाँ आउनुभयो, यहाँ पनि आउनुहुन्छ। त्यसैले यो तीर्थ कति महान, यहाँ भएका देवी देवताहरू सारा छेउछाउका सबै देवी देवताहरूको वास छ। वरिपरि यति राम्रा राम्रा सन्तहरूको कुटी, यति राम्रा राम्रो अग्नि देवता बसिरहनु भएको छ, तपस्वी। त्यति मात्रै भएन, हजारौँ शालिग्राम ती छेउमा सुवर्णमय ब्रह्मलिङ्ग, शिवलिङ्ग, साधु सन्त, अमलात्मा विमलात्मा, ज्ञानेन्द्र मुनीन्द्रहरू सन्त भक्त आउने ठाउँ कति पवित्र होला भनेपछि सोच्नुहोस् अब। अनि यहाँ भन्नुहुन्छ श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भवम। एक श्लोक भए पनि दिनमा पढ्ने गर्नु, आधा श्लोक भए पनि पढेरै मात्रै खाने गर्नु। जसले यसरी पढ्छ भनेदेखि त्यसको परम गति, परागति मरेपछि परम गति मिल्दछ। सनकादिका ऋषिले त्यो भारी सभामा बताएको कथा म बताउँदैछु तपाईँहरूलाई। अनि के के गर्नु? पुरुष सूक्तले पूजा गर्नु, द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप्नु, तुलसीले पूजा गर्नु, पुरुष सूक्तले पूजा गर्नु। यसरी गर्दै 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 गर्यो भने कोटी जन्म कृतम पापम, कोटी जन्म कति हो? कोटी हो, त्यो कोटी जन्ममा गरेका सम्पूर्ण पाप जति भागवत भगवानले समाप्त पार्नुहुन्छ। बुझ्नुभयो नि? त्यसैले सुन्नु है अब यहाँ जो व्यक्ति मानव चोला पाएर एकपल्ट पनि श्रीमद् भागवत पुराण लाउँदैन भने सुन्नु, त्यसलाई कति गाली गरेको छ। आजन्म मात्रमपि न सथेन किञ्चिः चित्तं विधाय शुकशास्त्र कथा न पिता चाण्डालवस्स खरवत्त तेन नीतं मिथ्या स्वजन्म जननी दुःख भाजा। जो छोरो भएर एकपल्ट पैसा कमाएर एकपल्ट पनि जीवनमा श्रीमद् भागवत महापुराण लाएन भने, किञ्चित लगाएन भने त्यो चाण्डाल हो, त्यो गधा हो। कसले भनेको छ? खरबत गधा हो। मिथ्या बेकारमा आमाको गर्भमा गएर आमालाई लात्ती हानो, बेकारमा आमालाई जन्मिँदा मारो, आमालाई रुवायो, आमालाई 9 महिना बोकायो, आमालाई कष्ट दियो जन्मिँदा। जीवच्छवो निगदितं सतु पाप कर्म मिथ्या स्वजन्म न जननी दुःख भाजा। बेकारमा आमालाई कष्ट मात्र दियो, आमाको ऋण दुधको भाडा तिर्न सकेन त्यसले। त्यसैले भगवानको बनिनु, भगवानको हुनु र भगवानको कथा सुन्नु, भगवानको अर्चना गर्नु, भगवानको मठ मन्दिर बनाउनु, भगवानको शालिग्रामको सेवा गर्नु, भगवानको बनिनु। नभए के भनेको छ देव समाजले यहाँनिर? जीवच्छवो निगदितं सतु पाप कर्म, बेकारमा त्यो जिउँदो जाग्दो सास फेर्दै गरेको मुर्दा हो भनेको छ, मुर्दै भनेको छ।
मरेको लासमा र त्यसमा केही अन्तर छैन। कमाएर खानु त सुँगुरले पनि खान्छ। त्यसैले यो मैले भनेको होइन, देव समाजले यहाँ भनेको छ, धिक्तम नरम पशु समम भुवि भार रूपम। धिक्तम, देवताहरूले त धिक्कार छ, धिक्कार छ, धिक्कार छ, पृथ्वीका तिनीहरू पशुरूपी मान्छे हुन्। यो दुखी तबेला छ नि, दुखी तबेला बजाउनु धिक्ताङ तिङ धिक्ताङ धिङताङ तिङ धिक्ताङ गर्छ। हो, मरेको चमडाले पनि त्यो व्यक्तिलाई धिक्कार छ, धिक्कार छ, धिक्कार छ भनेर भन्छ। धिक्तम नरम पशुसमम भुवि भार रूपम मेव वदन्ति दिवि देव समाज मुख्या। त्यो चाहिँ कसले भन्छ? देवताका समाजहरूले, स्वर्गमा बसेका देवताहरूले भन्छन्। गुरु बुझ्नुभयो नि त। त्यसैले राम्रा प्रकारले भागवत सुन्नु, राम्रो प्रकारले भागवत लाउनु, के गर्नु जीवनमा लिएर जाने केही पनि छैन। दुर्लभैवं कथा लोके श्रीमद्भागवतोद्भवं कोटि जन्म समुत्थेन पुण्यनैव न तु लभ्यते। धेरै जन्म पाएर के गर्नु? एउटा जन्ममा एउटा राम्रो भागवत लाउन सकेन, सुन्न सकेन भने त्यो जन्म बेकार छ, त्यसलाई धिक्कार छ। कुरो बुझियो नि त। अब त्यही भएर भागवत भनेको आम ग्रन्थ होइन, सानो ग्रन्थ होइन। अझै के भन्नुहुन्छ? यज्ञात गर्जति सप्ताह, सप्ताहो गर्जति व्रतान, तपसो गर्जति प्रास्प्रोत्सैर तीर्था नित्यम हि गर्जति। यज्ञ गर्न छोड, स्वाहा स्वाहा गरेर के गर्नु? ज्ञान आर्जन हुँदैन स्वाहाले। यदि स्वाहा स्वाहा मात्रै गरेर तिल र जौ चामल मात्रै हवन गर्दा ज्ञान आउँथ्यो भने अघि दशम स्कन्धको मैले कथा बताएँ, ती ब्राह्मणलाई स्वाहा स्वाहा गरेका थिए, छेउमा आएका, वृन्दावनमा छेउमा आएका ती भगवान्लाई भण्डारा खिलाउन जानेनन्, सकेनन्। ती भगवान्का बच्चा बाल बच्चालाई ती घरभित्र थुनिएर बसेका पत्नीहरूले दाल रोटी चामल लगेर मजाले कन्हैयालाई खिलाए। कुरो बुझ्यो नि? त्यसैले यज्ञ गर्न छोड, ज्ञान आर्जन गर। सप्ताह सप्ताह हो गर्जति व्रत, व्रत गर्न छोड। व्रत गरेर के गर्नु? व्रत गर्न त गरियो, ज्ञानै आउँदैन। टङ्की टङ घन्टी बजाएको छ, टङ्की टङ घन्टी घन्टी बजाएर ज्ञान आउँदैन। गुरुका पासमा जानुपर्छ ज्ञानका लागि, शास्त्रका पासमा जानुपर्छ ज्ञानका लागि, शास्त्र अध्ययन गर्नुपर्छ ज्ञानका लागि। मन्दिर धाउँदा तीर्थ धाउँदा ज्ञान आउँदैन, अनि त्यहाँबाट तीर्थ जाने हो, अनि त्यहाँबाट मन्दिर जाने हो। कुरो बुझ्यो नि? अब ज्ञान पनि छैन, मेसो पनि थाहा छैन, मन्दिर गयो भने माग्नै मात्रै आउँछ हामीलाई, केवल माग्न। त्यसैले भन्नुहुन्छ पहिले गुरुका पासमा जाने, गुरुबाट ज्ञान लिने, शास्त्र पढ्ने, शास्त्रबाट ज्ञानी हुने, अनि त्यहाँबाट चाहिँ अन्य हवन गर्ने, स्वाहा स्वाहा बसेर। त्यो स्वाहा गरेको किन गरेको रहेछ? चरु किन हवन गर्ने, मन्दिर किन जाने, अनि जानिन्छ नि त। अब गुरुका पासमा गयो भने के हुन्छ? तपाईँको शरीरमा भगवान, तपाईँको शरीरमा भगवान, मेरो शरीरमा भगवान, सर्वत्र भगवान, सर्वै शरीरमा भगवान देखिन्छ गुरुका पासमा गयो भने। गुरुको पास बिना एक्लै मन्दिर गयो, मन्दिरमा मात्रै भगवान देखिन्छ। यही कुरो जान्न गुरुका पासमा जाने हो। अब भागवतको द्वादश स्कन्धमा आउँछ बाबा, जब सर्वत्र भक्ति भगवान देख्न थालिन्छ सबैमा, स्वत आफै मुक्ति हुन्छ। त्यो मेरो सबैभन्दा प्रिय भक्त हो, त्यसले सारा दान गरिसक्यो, त्यसले सारा पुण्य गरिसक्यो, सारा व्रत गरिसक्यो, सारा यज्ञ गरिसक्यो, सारा तीर्थ गरिसक्यो, सारा नियम गरिसक्यो, सारा गर्नुपर्ने कर्म उसले गरिसक्यो। भागवतमा द्वादश स्कन्धमा एकादश स्कन्धमा गएर आउँछ। त्यो चाहिँ गुरुका पासमा जाँदा मात्रै ज्ञान आउँछ, मन्दिरमा जाँदा ज्ञान आउँदैन। त्यसैले पहिले गुरुका पासमा जाने, अनि त्यहाँबाट मन्दिरमा जाने, तब चाहिँ भक्ति राम्रो आउँछ। बुझ्यो नि त? यहाँ भन्नुहुन्छ, गर्जना गर्नुभएको छ भागवतले, योग ध्यान सबै छोड भगवानका पासमा जाऊ, भगवानका चिन्तन गर। यसरी कथा बताउँदै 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 सनकादिका ऋषिहरूले जब कथा